बलात्कारको कोसिस अथवा प्रयास भएको भएर उहाँलाई चाहिँ यसमा अधिकतम 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हो। उहाँलाई चाहिँ यौन दुर्व्यवहार, रेप एटेम्प्ट, बलात्कारको प्रयास गरे भन्नेमा चाहिँ रोशनीजीले मुद्दा किटानी जाहेरी दिए अवस्था छ। योभन्दा अगाडि चाहिँ उहाँ बलात्कारी नै ठहरिनुभयो किन भनेको थिएँ भने कानुन त उहाँले चाहिँ बलात्कारी नदेखिए पनि समाज, देश र जनताको नजरमा र उहाँका क्रियाकलाप जुन राति राति चाहिँ महिलाबाट गएर जुन रक्सी लिएर गएको कुरा आएको भएर उहाँ चाहिँ एउटा निष्कलङ्क व्यक्ति हुनुपर्ने ठाउँ उहाँ चाहिँ एकदम बलात्कारी स्वभावको भएको भएर उहाँ बलात्कारी हुनुभयो भने नेपाल प्रहरीले उहाँलाई चाहिँ अनुसन्धानको लागि अहिले हिरासतमा लिएको आज। र यसको चाहिँ के छ भन्दा अब अनुसन्धानमा लिएपछि एकजना अनुसन्धान अधिकृत तोकिन्छ र अनुसन्धान अधिकृतले बढीमा चाहिँ अनुसन्धानको लागि 25 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। घटना भएको भने सही रूपमा अब यो जाहेरी आएको छ। अब यसमा पनि अझ बलात्कारै भइसक्यो हो भने अझ प्रहरी अनुसन्धानबाट कुरा खुल्यो भने अझ यसको पनि अझ बढी सजाय हुनसक्छ। एउटा नहुँदा पनि बिरामी भएको जस्तो गरेर अस्पताल जाने यो चलनै छ र यसमा चाहिँ महराजीलाई पनि अस्पताल भोलि लगेमा कुनै रोग देखाएर यसमा चाहिँ कुनै अचम्म मान्नु पर्दैन। सुविधा भोगी र राज्यको चाहिँ उच्च तहमा छु भनेर एउटा नैतिकता गुमाइसकेर चरित्र लेस भइसकेपछि पनि म अझ चाहिँ चरित्रवान छु, मैले चाहिँ सभामुखकै अझ म मेरो चाहिँ त्यो ऊ छ, पोजिसन छ भन्ने जस्तो सोचेर त्यो माग गर्नु भने त अझ लज्जास्पद हो। जस्तो बलात्कार जस्तो एउटा चाहिँ सङ्गीन अपराध नभहुँदा पनि यो आरोप लाग्नु भने यो एकदम गम्भीर हो। यो आरोप त्यतिकै लाग्दा पनि लाग्दैन। महिलाले आफ्नो अस्मितासँग जोडिया कुरामा त्यतिकै ब्लेम लगाउने त्यो संसारमा सबै त्यसै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
रक रिभर साइड रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हामी निरन्तर यो फलोअपमा छौँ। पछिल्लो समयको निवर्तमान सभामुख कृष्णबहादुर महराको विषयमा भर्खरै मात्र पक्राउ पर्नुभएको छ महरा। यो विषयमा अलिकति केन्द्रित रहौँ होइन। तपाईँ वकिल भएको हिसाबले र तपाईँको भाषाबाट केही यो विषय कहाँ पुग्छ र यसको छानबिन कुन तरिकाले हुन्छ, यो तपाईँले अगाडि पनि भन्नुभएको थियो, उहाँ बलात्कारी नै साबित भइसक्नुभयो भन्नुभएको थियो, उहाँलाई बलात्कारीको रूपमा समातिएको हो कि के हो यो समग्र कुरा?
हेर्नुहोस्, के छ भन्दा हाम्रो देशको मुलुकी फौजदारी संहिता 74ले 74को 224को अहिले चाहिँ यौनजन्य चाहिँ दुर्व्यवहार गर्न नहुने अन्तर्गत उहाँलाई चाहिँ यौन दुर्व्यवहार, रेप एटेम्प्ट, बलात्कारको प्रयास गरे भन्नेमा चाहिँ रोशनीजीले मुद्दा किटानी जाहेरी दिए अवस्था छ। बलात्कारै भइसकेका अवस्थामा तपाईँको यसको चाहिँ सजाय र त्यो प्रक्रिया अलिकति फरक थियो। अब बलात्कारको कोसिस अथवा प्रयास भएको भएर उहाँलाई चाहिँ यसमा अधिकतम 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हो। र मैले उहाँलाई योभन्दा अगाडि चाहिँ उहाँ बलात्कारी नै ठहरिनुभयो किन भनेको थिएँ भने कानुन त उहाँले चाहिँ बलात्कारी नदेखिए पनि समाज, देश र जनताको नजरमा र उहाँका क्रियाकलाप जुन राति राति चाहिँ महिलाबाट गएर जुन रक्सी लिएर गएको कुरा आएको भएर उहाँ चाहिँ एउटा निष्कलङ्क व्यक्ति हुनुपर्ने ठाउँ उहाँ चाहिँ एकदम बलात्कारी स्वभावको भएको भएर उहाँ बलात्कारी हुनुभयो भने। र अहिले चाहिँ यो तपाईँले सोध्नु भएको यो अनुसन्धानको प्रक्रियामा नेपाल प्रहरीले उहाँलाई चाहिँ अनुसन्धानको लागि अहिले हिरासतमा लिएको आज। र यसको चाहिँ के छ भन्दा अब अनुसन्धानमा लिएपछि एकजना अनुसन्धान अधिकृत तोकिन्छ र अनुसन्धान अधिकृतले बढीमा चाहिँ अनुसन्धानको लागि 25 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। र त्यसको लागि चाहिँ अब त्योभन्दा अगाडि पनि अदालत लान सक्यो र बढीमा त्यति राख्न सक्यो। अब उहाँलाई चाहिँ कति प्रमाणहरू प्रहरीले सङ्कलन गरेका छ अहिलेसम्म र अब कति थप प्रमाण सङ्कलन गर्न सक्छ र त्यो प्रमाण सङ्कलन गरिसकेपछि चाहिँ सरकारी वकिल मार्फत अदालतमा उहाँको केस जान्छ र अदालतमा बहस हुन्छ पक्ष विपक्षबाट र त्यही अनुसार चाहिँ अब सम्बन्धित अदालतले अब जति अभियोग अनुसारको सजाय गर्छ, अब यो अदालतको कोर्टमा जान्छ यो कुरा।
अब तपाईँले भनेअनुसारको नियमहरू आफ्नो ठाउँमा लागू होला, जस्तो उहाँलाई कारवाही गर्ने विषय होइन, यो 3 वर्ष जेल कैदसँगै लिने त्यो उसलाई चाहिँ हिरासतमा लिएर लिने चाहिँ त्यो जरिवानाहरू आफ्नो ठाउँमा रहला। जस्तो उहाँलाई तत्काल यो दसैँकै बेला भएर पनि अदालतले चाहिँ 27 गते पश्चात मात्रै उनको मुद्दा हेर्ने कुरा आयो नि त होइन?
होइन, यस्तो छ हेर्नुहोस्, अब अदालत नियमित मुद्दाहरू चाहिँ रोकिने अवस्था हो। बन्दी प्रत्यक्षीकरण थुनुवाहरूको मुद्दा चाहिँ अदालतमा अहिले पनि रोकिँदैन, अब यो 3 दिन मात्रै रोकिन्छ होइन।
तर त्यही भनेको छ त समाचारमा त्यही अनुसार।
होइन, यस्तो हो, नियमित अदालत बन्द हुन्छ। तर अब यसमा के छ भन्दा जस्तो अहिले जन प्रहरीले चाहिँ अदालतबाट अनुमति लिएर 24 घन्टा बढी राख्नको लागि अनुमति लिइसकेको अवस्था छ र यसको चाहिँ मैले अघि नै भने 25 दिनसम्म अनुसन्धानमा लिएर चाहिँ थुनामा राख्न सक्ने व्यवस्था हो। त्यो अनुसार अब दसैँपछि लाँदा पनि उहाँको त्यही 5, 7, 8 दिन हुन्छ, त्यो केही फरक पर्दैन। त्यो बेलासम्म उहाँलाई चाहिँ हिरासतमा लिएर प्रहरी अधिकृत तोकेर प्रहरीले आफ्नो हिसाबले यसलाई अनुसन्धानमा अगाडि बढाइरहेको छ र त्यसपछि सरकारी वकिल मार्फत अदालत लाने त्यो प्रक्रिया चाहिँ त्यो आफ्नै छ, त्यो तत्कालै प्रहरीले लगिहाल्नु पर्ने स्थिति हुँदैन।
जस्तो युटर्न आएको यो केस एक्कासी फेरि रोशनीजीले चाहिँ गएर किटानी जारी गर्नु, अनि रोशनीजी आफैले फेरि त्योभन्दा अगाडि मिडिया मार्फत म बलात्कृत भएँ, प्रयास भयो, मलाई चाहिँ बलात्कारको प्रयास भयो भन्नु, र त्यसपछि फेरि होइन मेरो बाउ सराको मान्छे उहाँ, मलाई कहाँ त्यस्तो गर्न सक्नुहुन्छ भन्नु, यो तीन कुराहरू त बाजिएको छ फेरि होइन। यसलाई कसरी लिन्छ अब चाहिँ तपाईँहरूको चाहिँ यो कानुनी भाषामा चाहिँ के छ यो विषयमा?
यस्तो हेर्नुहोस्, जुनसुकै फौजदारी अपराध बलात्कार जस्तो सङ्गीन अपराधको एउटा चाहिँ प्रहरी कहाँ जस्तो हामी सर्वसाधारणदेखि मिडिया कहाँ यो सूचना आइसकेपछि यो सबैले सार्वजनिक मिडियाबाट आएको जानकारी सबैले जानकारी पाएको मान्नुपर्छ, यो कानुनी व्यवस्था हो। र प्रहरी प्रशासनले पनि थाहा पाइसकेपछि यो किटानी जाहेरी नपर्दा पनि यसमा अनुसन्धान हुनुपर्थ्यो र नेपाल प्रहरीले अनुसन्धान गर्नै पर्थ्यो र एउटा राज्यलाई नैतिक दबाब पनि थियो जनस्तरबाट र बौद्धिक स्तरबाट सबैबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो कुरा गइसकेको थियो। तर किटानी जाहेरी हुँदा चाहिँ एउटा प्रक्रियागत रूपमा अझ प्रहरीलाई चाहिँ अब यो मुद्दा अगाडि बढाउन सजिलो भयो किटानी जाहेरी परेका कारणले। र यो रोशनीजीले चाहिँ पहिला जुन मलाई चाहिँ बलात्कारै भयो भनेका थिइन् होइन, अब पछि मेरो बुवा समान बलात्कार ए होइन पिता समान भन्याले त एउटा बाबु छोरीको नातामा समेत यसले चाहिँ एकदम लाजमर्दो स्थिति ल्यायो। उनीहरू दुईजनाको बिचको त्यो सम्बन्ध थियो भने यस्ता कुरा बाहिर आउँदैन थिए र त्यो सम्बन्ध नभएको मान्छेलाई पछि पैसा अथवा केहीको प्रलोभनमा परेर अथवा चाहिँ बलजफ्ती बोल्न लगाएको हिसाबमा प्रलोभनमा परेर त्यो भन्यो भने त्यो त बाउ छोरीको कुरा भन्नु भने त एउटा लज्जास्पद र एउटा चाहिँ त्यो नातैमा लाजमर्दो स्थिति बोल्या हो, त्यो कुरा बोल्नु हुँदैन थियो। र पछि किटानी जाहेरी जुन पर्यो अब यो वास्तविक हो र यसमा चाहिँ रेपै भन्दा पनि रेप एटेन्डका चाहिँ जाहेरी परेको छ। अब प्रहरीले त यसमा चाहिँ अब दुईजनालाई भोलि बयान हुन्छ, अदालतमा पनि बयान हुन्छ र यो अनुसार सरकारी वकिलले कुन दफा लगाएर कस्तो केस गर्ने त्यो प्रमाणका आधारमा, जम्मै सङ्कलित प्रमाणको आधारमा यो अदालतमा जान्छ र अदालतले सबै कानुन र प्रमाण हेरेर कति सजाय गर्छ त्यो अदालतको उसमा गयो। अब यो कुरा
जस्तो अदालती त्यो प्रक्रियाहरू आफ्नो ठाउँमा छ, त्योभन्दा अगाडिका केही विषयहरू पनि रहला। उहाँ चाहिँ यो बिदाको समयमा छानबिनको विषयहरू चाहिँ के के रहला, कस्तो कुराहरूले चाहिँ अलि बढी उहाँलाई चाहिँ छानबिनमा सहज बन्ला, प्रहरीबाटै छानबिन हुँदैछ, यो विषयहरू चाहिँ तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
अब यस्तो हेर्नुहोस्, प्रहरीले चाहिँ एकजना अब अनुसन्धान अधिकृत तोक्ने हो प्रक्रिया र त्यो अनुसन्धान अधिकृतले यसका सम्पूर्ण अहिलेसम्म सङ्कलित भएका प्रमाणहरू जस्तो चस्मा, जुत्ताको तलुवा भेटियो भनेको छ, त्यहाँ घटनास्थलमा प्रहरी पुगेर त्यसको चाहिँ वस्तुस्थिति त्यो मुचुल्का पनि बनाएको होला, नभए पनि त्यो सबै प्रहरीले लिएको छ। त्यो अनुसार चाहिँ अब थप कुनै प्रमाण आउँछ भने अझ अनुसन्धान अधिकृतबाट यसमा चाहिँ छानबिन हुन्छ, खोज हुन्छ र थप प्रमाण आयो भने त्यो आधारमा जस्तो अहिले बलात्कारै भइसकेको रहेछ भने भोलि फरेन्सिक टेस्ट हुन्छ केटीको, होइन? अब बलात्कारै भइसकेको भए अझ चाहिँ गम्भीर खालको 219 बमोजिमको चाहिँ दफा लागेर मुद्दा बन्न सक्छ। त्यो बन्नु भने चाहिँ 7 वर्ष चाहिँ देखि 10 वर्षसम्म कैद हुने अवस्था हुन्छ। र अहिले चाहिँ जुन बलात्कारको प्रयास छ यसमा चाहिँ 3 वर्षदेखि कैद 3 वर्षसम्म र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था हो। र एउटा चाहिँ के छ भन्दा कानुनी प्रक्रियामा अब गइसकेपछि प्रहरीले अनुसन्धान गरेर यो कुरा अब अदालतमा गएर अदालतले निरूपण गर्ने कुरा भयो। अब
जस्तो यो विषय कर्मचारी संयोजनबाट जोडिएको विषय थियो होइन, महराले अस्वीकार पनि गरेका छन्। अहिलेसम्म यो विषयमा चाहिँ महराले चाहिँ भनेका विषयहरू तपाईँलाई पनि थाहा छ। यो चाहिँ मलाई लगाइएको आरोप हो। कर्मचारी समायोजनको विषयमा चाहिँ मैले उहाँहरूको भनाइलाई नमान्दाखेरि, रोशनीजीको विशेष गरी रोशनीको भनाइ नमान्दाखेरि चाहिँ उहाँ आक्रोशमा आएर यसरी मलाई आरोप लगाएका हुन् भनेर पीडित, जो पीडित भनिएका छन् होइन, निवर्तमान सभामुखले त्यसो भनिरहँदा र चाहिँ सभामुख स्वयंले पनि यो समयमा जस्तो चाहिँ पक्राउ परिरहँदा पक्राउ पर्ने क्रममा चाहिँ निजी गाडीमै जान खोज्नुको यो विषय चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ? उहाँ आफूले चाहिँ किन यसरी आग्रह गरे होला निजी बसमै जानका लागि?
होइन, यस्तो हो, यो त अब चाहिँ सुविधा भोगी र राज्यको चाहिँ उच्च तहमा छु भनेर एउटा नैतिकता गुमाइसकेर चरित्र लेस भइसकेपछि पनि म अझ चाहिँ चरित्रवान छु, मैले चाहिँ सभामुखकै अझ म मेरो चाहिँ त्यो ऊ छ, पोजिसन छ भन्ने जस्तो सोचेर त्यो माग गर्नु भने त अझ लज्जास्पद हो। जस्तो बलात्कार जस्तो एउटा चाहिँ सङ्गीन अपराध नभउँदा पनि यो आरोप लाग्नु भने यो एकदम गम्भीर हो। यो आरोप त्यतिकै लाग्दा पनि लाग्दैन, महिलाले आफ्नो अस्मितासँग जोडिएका कुरामा त्यतिकै ब्लेम लगाउने त्यो संसारमा सबै त्यसै हुँदैन। र यसमा त्यस्तो छ भने पनि अब प्रहरीको अनुसन्धानमा यो कुरा गइसक्यो, अब नेपाल प्रहरीले यसमा अनुसन्धान गर्छ। र अहिले चाहिँ उहाँले त्यो सुविधा माग गर्नु भने त अझ चाहिँ देशका उच्च तहका व्यक्तिहरूले राज्यबाट कति सुविधा र कस्तो लिन खोज्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। यो माग गर्न मिल्दैन।
जस्तो उहाँले राजीनामा दिइसके पश्चात, पदबाट राजीनामा दिइसके पश्चात अझै पनि उहाँ चाहिँ संसद चाहिँ रहनु भएको कुराहरू पनि आएको थियो। यो विषय चाहिँ तपाईँ कतिको नजिक हुनुहुन्छ यो विषयमा?
अब यस्तो हो, कुनै पनि फौजदारी अभियोग लागिसकेपछि अब पहिला चाहिँ के थियो भन्दा त्यो संसदबाटै हट्ने व्यवस्था थियो। पछि राजनीतिक दलहरूले आफू यस्तै कम चरित्रवान नभएको र हरेक कुरामा हामीलाई चाहिँ यस्तो कुरा आउन सक्छ भनेर अब निलम्बनसम्मको अवस्था राखे। अहिले चाहिँ अब यो अभियोग प्रमाणित भएपछि त उहाँको संसद पद स्वत जान्छ, होइन?
तर अहिलेसम्म राजीनामा दिएका छैन नि त संसद पद।
होइन, अब त यस्तो भयो, नदिँदा पनि अब यो निलम्बनको अवस्थामा रहन्छ यो संसद पद। र यो फौजदारी अभियोग चाहिँ प्रमाणित भयो भोलि अदालतले उहाँलाई जतिसुकै सजाय गर्दा पनि त्यो गर्ने अवस्थामा उहाँको संसद पद त्यतिकै जान्छ त्यो।
जस्तो यो बोली फेरिएको विषयमा तपाईँको के छ भनाइ? यो कसरी फेरियो? तपाईँले अगाडि भनेको विषयभन्दा अलिकति फरक पनि भइसक्यो। जस्तो तपाईँले अगाडि यताउता दबाबले भन्नुभएको थियो, पैसाको विषयमा पनि उहाँहरूको कुरा मिल्यो होला भन्नुभएको थियो, ठ्याक्कै फेरि चाहिँ रोशनीजीले दिएको किटानीले त यो घटना फेरि बदलिएको छ, कुन रूपमा हेर्नुहुन्छ?
होइन, यो यस्तो हो, हेर्नुहोस्, यो वास्तविक जुन पहिला चाहिँ मलाई चाहिँ बलात्कार भयो भनेको थियो नि, त्यसको वास्तविक रूप चाहिँ यो किटानी जाहेरी हो। बिचमा चाहिँ बोली बदल्या हो र बिचमा त एउटा बोली बदलिनेले समग्र जनताको सबैको एउटा लाजले शिर निहुरे अवस्था पनि थियो। यदि त्यो घटना थिएन भने यो कुरा बाहिरै आउँदैन थियो, आउनु पनि हुँदैन थियो। र घटना थियो भने पछि त्यो मैले चाहिँ त्यो पद पैसाले अथवा डर धाक धम्कीले त्यो प्रभावित भइन् भन्ने कुरा किन गरेका थिएँ भने पहिला चाहिँ जुन अभियोग महिलाबाट आइसकेको थियो र पछि होइन भन्नु त्यो एउटा समग्र जनतालाई, समग्र एउटा कानुन प्रशासन प्रहरीलाई पनि एउटा लाजमर्दो र चाहिँ एउटा दुविधाको स्थिति ल्यायो, त्यो बिल्कुल पनि गलत थियो। र अहिले चाहिँ अब जुन घटना भएको भने सही रूपमा अब यो जाहेरी आएको छ। अब यसमा पनि अझ बलात्कारै भइसक्यो हो भने अझ प्रहरी अनुसन्धानबाट कुरा खुल्यो भने अझ यसको पनि अझ बढी सजाय हुनसक्छ। नत्र बलात्कारको प्रयासमा भयो भने पनि अब एउटा फौजदारी अभियोग लागेर भोलि अदालतमा गएर सफाइ पाउँदा पनि नैतिक रूपमा बलात्कारी ठहरिसक्नु भएको छ र अदालतबाट दोषी ठहर भयो भने उहाँको संसद पद पनि त्यो बेलामा जान्छ।
जस्तो पछिल्लो समय मिडियामा के पनि समाचारहरू आएका छन् भने यो एकिन सत्य हो या गलत हो आफ्नो ठाउँमा छ, तर 14 वर्षदेखि चाहिँ महरा र स्वयं शाही चाहिँ सम्बन्धमा रहेको, नजिक भेट्ने, कुरा गर्ने कुराहरू पनि रहेको समाचारहरू पनि आएको छ। यो विषयसँग के गरी उहाँहरू चाहिँ पुरानो सम्बन्धमा, उहाँहरू पुरानो समयदेखि नै चाहिँ शारीरिक सम्बन्धमा नजिक रहेर यो पछि भर्खरै मात्र यो घटना चाहिँ जबरजस्त करणीभित्र रह्यो भने उहाँलाई कानुन लाग्छ कि लाग्दैन, के छ यसको सिस्टम चाहिँ?
होइन, लाग्छ। यो बलात्कार जस्तो घटना भने चाहिँ अघि पछि सहमतिमा उहाँहरूको रिलेसन थियो भने पनि अन्तिम पटक बलजफ्ती सम्बन्ध स्थापित गर्न खोज्यो अथवा त्यहाँ बलजफ्ती भयो भने पनि त्यो बलात्कार हुन्छ। र योभन्दा अगाडि उहाँहरूको सम्बन्ध थियो थिएन भन्दा पनि उहाँहरूको चाहिँ त्यो रिलेसन भेटघाट त्यो सबैले त्यो देखिन्छ। र एउटा अलिकति सम्बन्ध नभएको केही नै थिएन भने अब सभामुख जस्तो मान्छे स्कर्टिङ लिएर राति राति अब एकजना महिला मात्र भएको उसमा गएर बलजफ्ती गर्न त्यो पहिलादेखिको कुरा नभई त्यो उनको आँट पनि आउँदैन थियो।
यो चरित्रभित्र पनि कुनै न कुनै खेल हुन सक्छ भन्ने कुराहरू छ नि। तपाईँले भर्खरै कुरा गर्दै गर्दा हैन, तपाईँको प्रसङ्गले पनि प्रश्न के बुझ्छ भने उहाँहरू बिचको सम्बन्ध छ र कुनै महिलाले चाहिँ अनुमति नदिकन त्यो महिलाको कोठाभित्र महराजी कहाँ पस्नुहुन्छ भन्ने तपाईँको इङ्गित हो यो भाषा सायद होइन। यहाँ कसैले चाहिँ कुनै राजनीतिक दल व्यक्ति या कुनै आफ्नै पार्टीका कुनै व्यक्तिलाई चाहिँ चित्त नबुझेर महरा सिद्धाउने खेल पनि हो कि?
यस्तो हेर्नुहोस्, दुईजना बिचको जुन सम्बन्ध कुरा अर्कोले ल्याएर बलजफ्ती स्थापित गराउन सक्दैन र कसैले सिद्धाउने भनेर पनि यस्तो सङ्गीन अपराध र त्यो घटनास्थलमा उहाँ चाहिँ उपस्थित कसैले गराएर हुने कुरा होइन। यो दुईजनाको बिल्कुल सम्बन्ध आचरणका कुरा हुन्।
तर अधिकांश घटना अहिले पनि त्यस्तै त छ नि होइन। समाजमा त यो एकअर्काबीच चाहिँ दोषारोपण लगाउने या कुनै पनि घटनाहरू चाहिँ घट्दैछ भने त्योभन्दा अगाडि चाहिँ यताउता कुरा मिलाउने यो धेरै फसिएका समाचारहरू पनि त छ नि
होइन, यो घटना भइसकेपछि यसमा चलखेल हुन्छ, चलखेल हुन खोज्छ, त्यो छुट्टै कुरा हो। तर चाहिँ बतास लागेपछि मात्र पात हल्लिन्छ भने जस्तो केही नभइकन अर्कोले जबरजस्ती कसैको दुईजना बिचको चाहिँ बलात्कारको घटना बाहिर ल्याउन सक्ने, कसैले प्लान गर्न सक्ने, विपक्षीले त्यो बनाउन सक्ने भए त जसले जसलाई पनि फसाउँथ्यो। त्यो चरित्रमा खोट भइसकेपछि अलिकति बढाइ चढाइ कुरा आउलान्, कसैले त्यहाँ थपघट गर्न सक्ला, तर विशुद्ध उनीहरू दुईजना बिचको चरित्रमा खराब अथवा त्यो चरित्र ठिक नभई गलत भएर मात्रै यस्ता कुरा बाहिर आउने हुन्।
जस्तो यो चाडपर्वको बिचमा चाहिँ महराजीलाई घरमा पठाउने सम्भावना कतिको हुन्छ? यहाँ अब भर्खरको समाचारको आधारलाई हेर्ने हो भने चाहिँ उहाँ यो चाडपर्व भित्र नै जस्तो टिकाको दिनमा पनि उहाँ हिरासतमै रहने कुरा आएको छ। यो कतिको नेपालमा चाहिँ त्यो नियमहरू कतिको छ? जस्तो उहाँ दसैँ टिकाहरूमा यस्तोमा चाहिँ बाहिर निस्किन पाउने सिस्टम हुन्छ कि हुन्न?
होइन, त्यो त अब प्रहरीले चाहिँ एउटा अपराधबाट अनुसन्धानको लागि दोषी प्रमाण भेटेर एउटा किटानी जारी परेर पक्राउ गरिसकेपछि अब फेरि घरमा जाने टिका लाउने भन्ने त्यो हुँदैन। अब चाहिँ बरु चाहिँ जेलमै उहाँको चाहिँ परिवार आएर त्यो टिका लाउन सक्ने अवस्था रहन्छ। त्यति चाहिँ छुट दिन्छ नेपाल प्रहरीले।
जस्तो उहाँलाई सिंहदरबारको प्रहरी वृत्तमा राखिएको छ होइन, यहाँको त्यो छानबिनको क्रममा पनि कति चलखेल हुनसक्छ भन्ने कुराहरू पनि बाहिर आइसकेको छ। कतिको स्टाटसहरूले चाहिँ के पनि लेखिएको छ भने अब 2-4 दिन महराजीलाई भित्र राखिन्छ, छानबिनकै क्रममा उहाँ बिरामी भएको नाटक हुन्छ, बाहिर आइसकेपछि यसको नतिजा अर्कै बन्छ र लास्टमा निर्दोष भएर निस्किन्छन् भन्ने खालका त्यो केही विश्लेषकहरूको सामाजिक फेसबुक पोस्टहरू पनि हेर्न सक्छौँ। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, नेपालमा एउटा पदमा भइसकेर अहिले जस्तो सभामुखकै पार्टीको सरकार छ, गृहमन्त्री उहाँकै फेभरको हुनुहुन्छ, प्रधानमन्त्री अथवा प्रमुख दलको नेता उहाँकै फेभरको हुनुहुन्छ र प्रहरी प्रशासनले उच्च पदमा भएको गृहमन्त्रीको प्रधानमन्त्री अथवा शक्तिशाली नेकपाका पुष्पकमल दाहालको नजिक भएको हिसाबले उहाँलाई चाहिँ केही सुविधा दिन सक्छ, छुट अलिकति सहुलियत त्यो चाहिँ उनले खोज्छन् पनि। र यसमा चाहिँ के भने नेपालमा के छ भन्दा प्रहरीले पक्राउ गरेपछि अलिकति बिरामी भएको चाहिँ एउटा नहुँदा पनि बिरामी भएको जस्तो गरेर अस्पताल जाने यो चलनै छ। र यसमा चाहिँ महराजीलाई पनि अस्पताल भोलि लगेमा कुनै रोग देखाएर यसमा चाहिँ कुनै अचम्म मान्नु पर्दैन, यो हुनसक्छ।
जस्तो यो हुनसक्छ, यो घटनाहरू पहिला पनि भएका छन् नेपालमा।
होइन, यस्तो त हरेक उसमा यो उच्च उसमा फेरि बिरामी प्रेसर अब हरेक देखाएर अब केही त समस्या हुन्छ, त्यो हस्पिटल जाने र त्यो उ गर्ने चलन त पहिल्यैदेखि छ।
जस्तो महराजीले म नगएको, म त्यहाँ जुन महिलाको घरमा चाहिँ नगएको भन्ने कुराहरू उनले चाहिँ पहिला पनि बताएका थिए, अब त्यो मलाई चाहिँ आरोप लगाएको हो भन्ने कुरा आयो। तर प्रहरीले चाहिँ सीसीटीभी फुटेज र कल रेकर्ड्सहरूलाई चाहिँ आधार मानेर चाहिँ उहाँ त्यहाँ पुगेको, सुविधानगर पुगेको प्रमाणित गरिएको थियो होइन। जस्तो महरा आफैले झुटो बोलेको कुराहरू पनि यहाँ बाहिर आयो। यो विषयमा चाहिँ छानबिनको क्रममा झन् सहज बन्ने बाटोहरू भएको हो कानुनलाई?
होइन, यस्तो हेर्नुहोस्, कानुनको रूपमा त तत्कालीन सभामुख हुँदा महराको स्कर्टिङमा नेपाल प्रहरीका जवानहरू त्यहाँ हुन्थे र एउटा प्रहरीको सञ्चारबाट उहाँ जहाँ जान लाग्यो त्यहाँको बाटोको चाहिँ अवस्था र सुरक्षाको दृष्टिकोणले सबै जानकारी नेपाल पुलिसलाई हुन्छ। त्यो हिसाबले र महरा आफैले पनि म गएकोसम्म हो भनेर स्वीकारिसकेका अवस्थामा यसमा थप अनुसन्धान गर्नु परेन। अब खालि प्रहरीको अनुसन्धान चाहिँ बलात्कार हो अथवा बलात्कार प्रयास हो भन्नेतर्फै केन्द्रित हुन्छ। अब
होइन, महराजीले त स्वीकार्नु भएको थिएन पछिसम्म, त्यो घटना चाहिँ प्रहरीले प्रमाणित गरेको मात्र छ।
होइन, महराजीले पनि पहिला चाहिँ म गएकोसम्म हो भने चाहिँ हामीले मिडियाबाट थाहा पायौँ होइन। अब खालि केटी चाहिँ ब्याक भएको अवस्था हो। रोशनीले चाहिँ त्यो जाहेरी नदिया भएर नेपाल प्रहरीलाई चाहिँ यसलाई आफ्नै तर्फबाट अनुसन्धान गरेर अगाडि बढाउने कि किटानी जाहेरी आए सजिलो हुन्थ्यो भनेर अलिकति रोकिया र अलिकति अब चाहिँ एउटा राज्य सञ्चालनमा भएको दलको सभामुख भएको भएर पनि यो प्रक्रिया अलिकति जनदबाब र एउटा बौद्धिक वर्गबाट दबाब नआउँदा अलिकति रोकिया अवस्था चाहिँ हो।
जस्तो अब प्रधानमन्त्री लगायतको टिमहरूले पनि अब उहाँहरूकै जस्तो नेकपाकै सचिवालयले पनि यो कुरामा चाहिँ उहाँ गलत हो भने कारबाही हुनुपर्छ भनेर कारबाहीको माग पनि गरेको छ। र डाक्टर बाबुराम भट्टराई जो चाहिँ महराको एकदम निकटतम साथी हुनुहुन्छ, उहाँले पनि गल्ती स्वीकार्न आग्रह गरेर पत्र लेख्नु भएको छ होइन। पार्टीबाट पनि उहाँप्रति चाहिँ निरन्तर खनिएर चाहिँ जस्तो तपाईँले चाहिँ गल्ती स्वीकार्नुहोस् या पार्टीबाट के अरे पदबाट राजीनामा दिनुहोस् भनिरहनु र अनि पार्टीका व्यक्तिहरूबाट पनि यो प्रतिक्रिया आउनुलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभयो?
यो यस्तो हेर्नुहोस्, एक नम्बरमा चाहिँ सभामुखबाट गलत भएकै हो। गलत नभएको भए सिङ्गो दलको नेतृत्वले पनि सभामुखलाई राजीनामा दिन लगाउँदैन थियो र एउटा महिलाले त्यत्तिकै ब्लेम एउटा दोष मात्रै लगाएको भए सभामुखले त त्यसरी राजीनामा पनि दिँदैन थिए। सभामुख नैतिक रूपमा एउटा पतन र नैतिक रूपमा पतित भइसकेका थिए र उनले राजीनामा दिया हुन्। र नेकपा को दलका बाट माओवादीबाट छुट्टिएर जानुभएको बाबुराम भट्टराईले त्यो भन्नु भने प्रचण्ड बाबुरामजीहरूलाई महरा अथवा समग्र उहाँहरूको पहिला माओवादी पार्टीमा कस्तो प्रविधि थियो त्योबाट उहाँ जानकार हुनुहुन्थ्यो र यो पुरानो सम्बन्ध भने उहाँहरूलाई यो सम्बन्धको पनि थाहा थियो। त्यही भएर उहाँहरूले त्यसतर्फ इङ्गित गरेर पनि तपाईँ चाहिँ यसतर्फ जानुहोस् भने हुनसक्छ र सभामुखले पनि त्यो पहिलादेखिको कुरा थाहा पाएका साथीहरू नै राज्य सञ्चालनका गृहमन्त्री चाहिँ जस्तो प्रधानमन्त्री भन्दा दोस्रो मर्यादा क्रमका पार्टीका पुष्पकमल दाहाल प्रचण्डजी होइन, उहाँहरू भएको भएर अब यसमा दायाँ बायाँ गर्न सकिन्न र गइसकेका एउटा फुटेज पनि त्यो बेला प्रहरी प्रमुखले चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत हेरे भन्ने कुरा आएको छ। त्यो कुराले उम्किन नसक्ने भएरै चाहिँ यो राजीनामा दिया हो।
जस्तो काङ्ग्रेसको नेताबाट पनि, काङ्ग्रेसको नेता भन्दा नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पनि हिजो मात्र दिनुभएको अभिव्यक्तिमा किन संरक्षण गर्यो सरकारले चाहिँ महरालाई भन्ने प्रश्न पनि राख्नु भएको थियो। यो संरक्षणको रूपमा हेर्नु भएको छ कि तपाईँले चाहिँ कुन रूपमा हेर्नु भएको छ? यो संरक्षण थियो आजसम्म कि अनुसन्धान थियो आजसम्म?
होइन, यो त यस्तो हो, हुन सकेसम्म संरक्षण थियो यो। वास्तवमा यिनीहरूले सक्ने भए त सभामुखलाई राजीनामा पनि दिन लाउँदैन थिए। जुन जनदबाब आयो, मिडियाबाट कुरा आयो, अब समग्र पार्टीलाई नै अहित हुने कुरा आयो र एउटा सिस्टमलाई नै खराब हुने कुरा आयो र जनताबाट पनि दबाब आयो, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोग सबैबाट दबाब आइसकेपछि यो चाहिँ नैतिकताभन्दा पनि दबाबको आधारमा चाहिँ राजीनामा दिन लगाइएको हो। र यो राजीनामा एउटा चाहिँ महराको गलत एउटा कार्यको परिणाममा पनि आएको हो। त्यो गलत भएको थिएन भने यो राजीनामाको दबाब पनि आउँदैन थियो र यो राजीनामा पनि उनले दिँदैन थिए।
जस्तो तपाईँले यो भनिरहँदा अगाडि बलि फेरिराख्ने, पटक पटक बलि फेरिराख्ने चाहिँ शाहीको बिचमा पनि केही खोट हुन सक्छ भन्ने प्रश्न उठेको छ होइन? केही विज्ञ व्यक्तिहरूले चाहिँ रोशनी शाहीमाथि पनि शङ्का राखेका छन्। रोशनी शाही पनि स्वयं शङ्काको घेरामा हुनुहुन्छ, किनभने योभन्दा अगाडिको पटक पटकको बलि फेराइलाई पनि हामीले लिन सक्छौँ होइन? र त्यो हिसाबमा कतै यो बयान पनि उनीलाई चाहिँ सिद्ध्याउनका लागि र रोशनीलाई चाहिँ दबाबमा चाहिँ यो बयान दिन लगाएको हो कि किटानी जाहेरी दिन लगाएको हो कि भन्ने कुराहरू पनि आएको छ नि, यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
अब यहाँ यस्तो हेर्नुहोस्, यहाँ रोशनीको पनि भूमिका शङ्कास्पद देखिन्छ। अब यही नै भन्न सकिन्न, किनभने अगाडिदेखिको सम्बन्ध थियो, अगाडि कुरा केही आएका थिएनन्। अब अहिले सभामुख जस्तो पदमा आसीन भइसकेका व्यक्तिलाई कोठासम्म दुईजनाको रिलेसन नभई पक्कै तानेन, त्यो एउटा केही नभइकन सभामुख त्यहाँ जाने भन्ने त कल्पना गर्न सकिन्न। र यो बिचमा उनीहरू बिच केही खटपट अथवा केही डिजाइन हो भने हुनसक्छ, किनभने रोशनीको जुन बार बारको वक्तव्य छ त्यो पनि शङ्कास्पद छ। पहिला हो भन्ने पछि पिता समान भनेर त्यो बाउछोरीकै नातामा एकदम लज्जास्पद हुने त्यो बोली र उनको चाहिँ एउटा मानसिक उसको कुरा पनि आएको छ होइन। त्योतर्फ पनि अब अनुसन्धान त्यता पनि जान्छ, सोझिन्छ।
सोचिन्छ। अबको यो भावी योजनामा पार्टीले चाहिँ के गर्न सक्ला? जस्तो उहाँलाई पार्टीबाटै निलम्बन गर्ला कि यो केही गरी प्रमाणित भइदिए भने, या यो पछि पनि उहाँको राजनीतिक गतिविधि मजाले फस्टुन पाउँछ कि, या उहाँ अप्रमाणित हुनुभयो या यो घटनामा चाहिँ उहाँ दोषी साबित हुनु भएन भने त उहाँहरूको पार्टीले फेरि लिएला, के होला? पार्टीबाट चाहिँ कतिको आक्रोश त देख्नु भएको छ तपाईँहरूले चाहिँ बाहिरबाट सुनिहाल्दा?
यस्तो हेर्नुहोस्, गलत काम र गलत चाहिँ गतिविधिको परिणाम अन्तत गलतै हुन्छ। अब महरा राजनीतिमा फर्किने अथवा पार्टीले महरालाई राजनीतिमा ल्याउने भन्ने कुरा यो अब सक्यो। अब यो गऱ्यो भने त समग्र नेकपा पार्टीलाई नै अहित हुन्छ र यो पार्टीले गर्न पनि सक्दैन। अब महराको राजनीतिक जीवन त सक्यो। अब खालि के छ भन्दा कानुनी रूपमा दोषी नदेखिँदा पनि नैतिक रूपमा राजनीतिक जीवन सक्यो। कानुनी रूपमा दोषी देखे त पार्टीले संसदबाट हटाउनै पर्दैन, कानुनले नै संसदको पद स्वतः निलम्बन गर्छ फौजदारी अभियोग लागेको अवस्थामा। र त्यो नहुँदा पनि अब सम्भवतः मलाई लाग्छ नेपालमा राजनीतिक दलका पार्टीहरूको अलिकति पनि थोरै इज्जत र जनताप्रति थोरै पनि एउटा जिम्मेवारी र दायित्व छ भने अब संसदबाट त राजीनामा दिन लाउनुपर्छ र संसदबाट राजीनामा दियो भने पार्टीको साधारण सदस्यबाट हटाएर चाहिँ संसदको भूमिकाविहीन गराउनु बुद्धिमानी हुन्छ।
अब यो समग्र रूपमा पार्टीसँग जोडिएको विषय अलि बढी भएको हुनाले पनि अन्य दलहरूमा चाहिँ यसको प्रभाव कतिको परेको छ? जस्तो कतिपयलाई चाहिँ यही मुद्दा उठाएर पनि सरकार ढाल्नका लागि केन्द्रित रहलान्, यस्तो अवस्थाहरू चाहिँ हुन त तपाईँ यो एउटा कुनै राजनीतिक विश्लेषक होइन, यो प्रश्न तपाईँलाई जायज नरहला, तैपनि तपाईँहरूको चाहिँ यसो एनालाइसिस हुन्छ नि, के छ यसमा?
हामी कानुन व्यवसायीले पनि राजनीतिक नजिकबाट हेरिराखेका छौँ। हामी पनि एउटा चाहिँ राजनीतिकबाट टाढा हुन सक्दैनौँ र यो देशमा अक्सर चाहिँ राजनीतिको जुन माहौल छ, राजनीतिक वातावरण छ, यति त्यो चाहिँ धमिलो र ऊ भइराखेको छ, यहाँ के हुन्छ अब के होला भन्न सकिँदैन। यसमा विपक्षी दलले खेल्ने ठाउँ त अब यही एउटा उपसभामुख अथवा सभामुखको कुरामा बाहेक अरू छैन। जुन 91 को प्रावधान अनुसार 91 को 2 अनुसार एउटै दलको सभामुख र उपसभामुख हुन नसक्नेमा राजनीतिक दलको दबाब हुनसक्छ र यसमा चाहिँ समग्र अरू दलको भन्दा पनि नेकपा पार्टीकै चाहिँ उच्च तहमा आसीन व्यक्ति यो प्रविधिका छन्। त्यहाँ भ्रष्टाचारमा चाहिँ आबद्ध माथिका नेताहरू छन् र उनीहरूको सम्पत्ति र हैसियत जुन पहिलाको भन्दा उच्च देखिराखेको छ र अहिलेको कार्यशैली चाहिँ जुन राजनीति तहका उच्च नेतृत्वमा भ्रष्टाचारमा चाहिँ एउटा नियन्त्रण गर्न नसकिरहेका अवस्था र आम जनताले चाहिँ एउटा महँगीमा पनि राहत नपाएको अवस्थामा यो एउटा प्रकरणले समग्र पार्टीलाई र नेतृत्वलाई त एउटा नैतिक रूपमा बिल्कुल यसले चाहिँ असर गर्छ र यो असर जनताले महसुस पनि गरिराखेका छन्।
हुन्छ, अन्तिममा हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँको केही छ जस्तो यो सुझावभित्र रह्यो, अब महराको घटनासँग केन्द्रित रहेर अलि नजिक हुने दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, मेरो कुरा चाहिँ एउटा के छ भन्दा समग्र दर्शक हामी सबैले एउटा अब त यसले एउटा पाठ पनि सिकायो, जुनसुकै पनि खराब एउटा आचरण, खराब कार्यको नतिजा अन्तत खराबै हुन्छ र सकेसम्म कसैले पनि खराब काम गर्नुहुन्न। त्यो भन्दा भन्दै नि मान्छे नजानी नजानी खराब क्रियाकलाप, खराब गतिविधिमा लागेको हुन्छ। यसलाई आजैदेखि आफ्नो तहबाट न्यूनीकरण गरेर यसलाई बन्द गरौँ र आम जनताले पनि यस्ता खराब कार्य गर्ने राजनीतिक दल, नेतृत्व, यसका नेता सबैलाई खबरदारी गर्ने र यो बलात्कार एउटा अहिले सत्तामा आयो, जस्तो भ्रष्टाचारै छन् होइन, यी महँगीदेखि जनताका सेवाभन्दा पनि आफ्नो हैसियत उच्च बनाएर हिँड्ने र आफूले सुविधा भोगी गर्ने नेता छन्। जस्तो हामीले चाहिँ देख्छौँ एउटा जननिर्वाचित राष्ट्रपतिले पनि सडकमा जनतालाई नै दुःख दिएर आफ्नो हैसियत देखाउने, अब मन्त्री उच्च तहका चाहिँ राजनीतिक उसले पनि पहुँचका पैसाका भरमा जनताभन्दा प्राथमिकतामा बसेर सुविधा लिने अथवा त्यो हैसियत देखाउने र बोली उहाँका व्यवहार मन्त्रीहरूका प्रधानमन्त्रीज्यूहरूका चाहिँ एउटा जनतालाई केही होइन भनेर सोच्ने यस्तो प्रवृत्ति चाहिँ उहाँहरूले हटाउनु भएन भने आगामी दिनमा यो बलात्कारको एउटा केस आयो, यसमा एकजना उच्च तहका व्यक्ति सभामुख फस्नुभयो, भोलि भ्रष्टाचार अथवा जनताको नजरमा अरू नेता फसेर भोलि चाहिँ एउटा राजनीतिक दललाई अपूर्णीय क्षति हुने त्यो अवस्था छ। र हामी जनता, हामी नागरिक समाज, पत्रकार सबैले नेतालाई एउटा सच्चिनको लागि र सही आचरण गर्नको लागि दबाब दिने र योतर्फ जाओस् भन्ने एउटा हामीले कामना गर्ने हो। अरू चाहिँ उनीहरूले आफ्नो कर्मको बल आफै भोग्छन्।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि धेरै धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।